यही भुण्डोलमै मर्छ कि क्या हो भन्न सोधिरहेको छु म।
म पनि सामाजिक मान्छे नै हो है। मैले पनि समाजमा धेरै किसिमका रचनात्मक कामहरू गरेका छु।
पछिल्लो समयमा धेरै नै भाइरल भएको पर्यटकीय क्षेत्र मध्येमा पर्छ।
समाजको आवाज हो यो, पर्यटकहरूको आवाज हो, सबैको समस्या हो यो।
BNP हाम्रो सफर।
नमस्कार अनि हार्दिक स्वागत छ। तपाईहरु यतिखेर हेर्दै हुनुहुन्छ अनि सुन्दै हुनुहुन्छ BNP हाम्रो सफर र BNP हाम्रो सफरको साथमा उपस्थित भइसकेको छु म तपाईको साथमा विराज लामा। यतिखेर हामी तपाईको माझमा आएको छौँ। यो काठमाडौँ जिल्लाको फर्पिङबाट अलिकति माथि आएपछि ठाउँ आउने गरिन्छ। यो ठाउँको नाम रहेको छ भुण्डोल। पक्कै पनि भुण्डोलको बारेमा तपाईँको माझमा हामीले यहाँको बारेमा तपाईँको माझ चर्चा गर्न खोजिरहेको छौँ र पक्कै पनि तपाईँले भिडियोलाई हेरेर साथ दिनु होला भन्न चाहन्छु। र यस ठाउँको बारेमा हामी तपाईँको माझमा विभिन्न यहाँका मानिसहरूसँग हामी कुराकानी गर्न खोजिरहेको छौँ। सबै तपाईँले भिडियोमा हेरेर साथ दिनु होला भन्न चाहन्छु। दाइलाई कार्यक्रममा स्वागत छ दाइ।
हजुर नमस्कार,
दाइको नाम भनिदिनुहोस् न मलाई के?
मेरो नाम बिरजित तामाङ, म चाहिँ दक्षिणकाली नगरपालिका वडा नम्बर 9 को स्थानीय बासिन्दा।
यो भुण्डोल भन्ने ठाउँ त एकदमै चर्चित छ, एकदम फेमस भइरहेको छ होइन।
हजुर हजुर,
धेरै मानिसहरू आउने गर्छन् यहाँ होइन, एकदम वरि आसपास धेरै मानिसहरू आउने गरेको छ होइन। तत्कालै यो ठाउँलाई चाहिँ व्यवस्थित गर्न चाहिँ होइन, संरक्षण गर्न चाहिँ यो हाम्रो यो सरकार निकाय, हाम्रो वडा होइन, वडाबाट के कस्तो पहल हुनुपर्छ त? तपाईँले के लाग्छ, धारणा के छ?
यो चाहिँ हाम्रो यो सुन्डुल सामुदायिक वनभित्र पर्ने पछिल्लो समयमा धेरै नै भाइरल भएको पर्यटकीय क्षेत्र मध्येमा पर्छ। अब यसलाई चाहिँ पछिल्लो समयमा आएर यो सुरु सुरुमा जति रमाइलो, जति चाहिँ वातावरणीय हिसाबले राम्रो देखिन्थ्यो, हरियाली देखिन्थ्यो, खुल्ला ठाउँ देखिन्थ्यो, त्यो चाहिँ अहिले आएर अब यो मान्छेको फ्लो धेरै भएर पनि होला, यो व्यवस्थित गर्न सकेन, यो वडाहरूले म्यानेज गर्न सकेन, यो फोहोरहरू पनि बढ्दै गयो। अब यसलाई चाहिँ यो फोहोरहरू व्यवस्थापन गर्नको लागि चाहिँ यहाँ दुई चारवटा डस्टबिनहरू चाहिने, त्यो पनि कतै देख्न सकिन्न हामीले। अनि साथै अब एउटा प्रमुख कुरा चाहिँ के हो भने हजुरको यो अब सरसफाइ राख्नुपर्छ, वातावरणलाई असर गर्नु हुँदैन भन्ने कुरा चाहिँ यो सुरुमा त हामी आफैमा चाहिँ विचार त्यसको डेभलप हुनुपर्छ। त्यो नभएसम्म हामी आफैले कसैले सफा गर भनेर भने पनि त्यो हुँदैन, त्यो आफै चाहिँ आफ्नो भित्री कुराबाट आउनुपर्छ। अरू चाहिँ अब यो जस्तो वडाले नगरपालिकाले जुन गरिदिनु पर्ने कामहरू छ यहाँ, अब फोहोर नगरिदिनु, सरसफाइ राखिदिनु होला भन्ने जुन किसिमको जुन बोर्डहरू राखिदिनु पर्ने त्योहरू पनि केही छैन। अनि त्यसपछि अब डस्टबिनहरू राखिदिनु पर्ने त्यो पनि केही पनि देखिन्न। अब यो अहिलेको चाहिँ अहिले चाहिँ यो कस्तो भने यो सुरु सुरुमा चाहिँ यो चौर खुल्ला देखिन्थ्यो, सफा देखिन्थ्यो। अहिले आएर यहाँ अब झारहरू पनि धेरै पलाएको रहेछ, यसको सरसफाइ पनि देखिएन। अब यो कुरा अब वडाले पछि आफ्नो हिसाबले गर्नेछ होला होइन। अब सबैभन्दा ठुलो कुरा चाहिँ अरू के भने यहाँ चाहिँ एउटा यो सेक्युरिटीको कुरा हुन्छ नि, जस्तो यहाँ अब राति बस्ने मान्छेहरू पनि आउँछन्, अब भर्खरका केटाकेटीहरू होइन, बच्चा बच्चीहरू आउने हुँदाखेरि उनीहरूलाई चाहिँ जस्तो अब यहाँ जङ्गली क्षेत्र, यहाँ चाहिँ वन्यजन्तुहरूको चाहिँ अलिकति डर पनि हुन्छ। त्यो हिसाबले चाहिँ अब स्थानीयले, वडाले अथवा नगरपालिकाले यहाँको चाहिँ व्यक्तिहरूले चाहिँ कसरी चाहिँ उनीहरूको सेक्युरिटीको लागि कसरी काम गरिदिन सक्छ त्यसतर्फ पनि ध्यान दिनु पर्यो। एउटा रजिस्टर गरेर जस्तो यहाँ आउने मान्छे चाहिँ कतिजना मान्छे आयो त, अथवा उनीहरू कति कति बजे एक्जिट भए, त्यो कुराहरूको पनि रेकर्ड राख्नु पर्यो। अनि अरू कुरा भनेको यो पर्यटकीय क्षेत्र यो भनेको चाहिँ यो दक्षिणकाली नगरपालिका 9 नम्बर वडाको इन्कमको सोर्स पनि हुनसक्छ। अब यसलाई चाहिँ प्रोपरली म्यानेज गरेर यहाँ चाहिँ टिकट सिस्टम गरेर एउटा सर्टेन एमाउन्ट थोरै 10 रुपियाँ 20 रुपियाँ भए पनि प्रत्येक आउने मान्छेहरूसँग टिकट सिस्टम गरेर उठाउन सकियो भने त्यसले चाहिँ 9 नम्बर वडाको चाहिँ इन्कमको सोर्स पनि हुन्थे।
दाइलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
यहाँको थोरै परिचय दिनुहोस् न मलाई।
म हरिकुमार कार्की, चन्द्रगिरी म 15मा बस्छु। म पनि सामाजिक मान्छे नै हो। मैले पनि समाजमा धेरै किसिमका रचनात्मक कामहरू गरेका छु। ठाउँमा धेरै पिकनिकमा आउने हाम्रा जो शुभचिन्तकहरूलाई यहाँ के पानीको र शौचालयको अभाव भएको मैले देखेर मैले साथीहरूलाई पनि यो कुरा गरेँ। आज इन्टरभ्यू दिँदै गर्दाखेरि पनि यो ठाउँ अझ यहाँ स्टलहरू र पानी र शौचालय भयो भने यहाँ बरु एउटा स्टलको एउटा रेट कायम गर्यो भने त्यही स्रोतबाट, आर्थिक स्रोत त्यहाँबाट हामीले कलेक्सन हुन्छ र त्यही कलेक्सनबाट यहाँलाई यो ठाउँको डेभलप गर्नलाई धेरै सहयोग पनि मिल्छ।
तपाईँको नाम चाहिँ भन्नुहोस् न।
रात
तपाईँले यो ठाउँको बारेमा अलिकति भनिदिनु छोटो मिठो मलाई।
तपाईँको छ नि, मेरो बाजेहरू उहाँ माथि गोठ्थ्यो, म उयो म जन्मेको यही भुण्डोलमा हुर्केको, यही भुण्डोलमै मर्छ कि क्या हो भन्न सोधिरहेको थियो। म न मर्छ कि यस्तो मान्छेहरू, यस्तो पर्यटकहरू यत्रो आछ, यत्रो जनता आछ, म त अनि म खाएरै मर्छ कि क्या हो भन्नुपर्छ नि, हो कि होइन? भुण्डोलमै जन्माएको, यही भुण्डोलमै दुध खाएर हुर्काएको राजालाई, हो कि होइन?
तत्कालै चाहिँ यो ठाउँलाई चाहिँ के गर्नुपर्छ, के व्यवस्था हुनुपर्छ?
यो ठाउँलाई बत्ती र टोयलेटको व्यवस्था गर्नु पर्यो।
भाइको नाम के हो भनिदिनुहोस् न मलाई। अब यो भुण्डोल आइरहँदाखेरि चाहिँ अब धेरै आउने मान्छे धेरै छ नि त होइन, मान्छे दिनदिनै बढिरहेको छ यहाँ चाहिँ होइन।
नवीन तामाङ।
यो ठाउँ एकदम प्रसिद्ध भएको छ नि त होइन। यहाँ चाहिँ आउँदाखेरि चाहिँ एकदम शान्त, एकदम मनै खुसी भएको महसुस हुने गर्छ। यो ठाउँलाई चाहिँ तत्काल चाहिँ होइन यहाँका यो बासिन्दाहरूले होइन, यहाँका बाहिरबाट आउने पर्यटकहरूले चाहिँ विशेष गरी यो ठाउँलाई चाहिँ के चाहेको छ, यो ठाउँमा चाहिँ के चाहिँ एउटा व्यवस्थित भए हुन्छ, यहाँ चाहिँ के समस्याहरू छ होइन, के समस्याहरू झेलिरहेको छ हाम्रो यो पर्यटकहरू समस्यामा परिरहेको छ, यसमा चाहिँ तपाईँको धारणा के छ?
ए यहाँ चाहिँ अब पहिला चाहिँ यो ठाउँ एकदम सफा थियो होइन। हामी गोठा लाउने ठाउँ हो कि यो, हामी गोठा लाउने ठाउँ हो। अनि गोठालो अनि के भन्छ अरे यो दाउरा, घाँस दाउरा त्यस्तो गर्ने ठाउँ हो। तर पछिल्लो समयमा आएर चाहिँ यो ठाउँ एकदम अव्यवस्थित भएको छ होइन। त्यो कारणले चाहिँ यो नगरपालिका यो वडाको चाहिँ ध्यान जानु पऱ्यो होइन। मेन चाहिँ फोहोरै हो यहाँ। फोहोरको चाहिँ एउटा व्यवस्थित तरिकाले लग्यो भने चाहिँ वडा होइन, अब काम गर्नुपर्ने मान्छेहरू सबैले गऱ्यो भने चाहिँ हुन्छ।
सबैजना मिलेर हातेमालो गर्दै अगाडि बढ्यो भने चाहिँ ठाउँ चाहिँ अझै पनि राम्रो हुन्छ। भुण्डोल भन्ने ठाउँ चाहिँ अहिले एकदमै यो चर्चितमा आएको चाहिँ कति भयो त, कति साल भयो त?
लगभग यो 2019बाट चाहिँ चर्चामा आएको ठाउँ हो। त्योभन्दा पहिले यो ठाउँमा चाहिँ हामी विशेष गरेर भन्नै पर्दाखेरि गाई बाख्रा चराउने ठाउँ हो। आज आएर यो पर्यटकीय हिसाबले यस्तो चर्चित हुन्छ भनेर हामीले
जस्तै तपाईँले भन्नुभयो यो ठाउँ त पहिला एकदम बाख्रा चराउने ठाउँ भन्नुभयो, गाईबस्तु चराउने ठाउँ भन्नुभयो, तर एक्कासी यो ठाउँलाई चाहिँ यसरी यो चर्चित हुन चाहिँ कसरी चाहिँ यो कसको हात मार्फत चाहिँ यसरी चर्चित हुन पुग्यो त? तपाईँलाई यसमा के लाग्छ, तपाईँको धारणा के छ?
2019मा जुन एक किसिमको लकडाउन भयो, त्यो लकडाउनको समयमा मान्छेमा रहेको एक किसिमको उकुसमुकुसताले आफूमा चाहिँ आफूलाई रोक्न नसकेर कहाँ जाने त भनेर विकल्पको बाटो हुँदै चाहिँ यो भुण्डोलसम्म आएको अवस्था थियो भने आज चाहिँ यही ठाउँ चाहिँ पर्यटकीय हिसाबले धेरैजना मान्छेहरू मनोरञ्जन लिन आउँछन्।
एकदम धेरै मान्छेहरू यहाँ एकदम आउने गर्छ, घुमघाम गर्न आउँछ। यो ठाउँ चाहिँ एकदमै चर्चित छ, अहिले एकदमै प्रसिद्ध भएको छ। तर विशेष गरी भन्नुपर्दाखेरि चाहिँ यो ठाउँमा चाहिँ यहाँ चाहिँ अब तत्कालै अब यहाँ के के चाहिँ व्यवस्था गर्नुपर्छ, यहाँको समिति होला, यहाँको अब तपाईँको कुनै मानिस होला, पहल गर्ने मानिस होला, तर तत्कालै चाहिँ यो ठाउँलाई चाहिँ व्यवस्थित चाहिँ रूपले चाहिँ खास के गर्नुपर्छ त?
अब यो वन उपभोक्ता समितिसँग समन्वय गरेर मैले चाहिँ के देखेको छु भने यो मेरो मात्रै आवाज होइन, यो समाजको आवाज हो, यो पर्यटकहरूको आवाज हो, सबैको समस्या हो। यो आइरहेका व्यक्तिहरूको प्राय म बुझिरहेको हुन्छु, सोधिरहेको हुन्छु, उहाँहरूको मनसाय मैले बुझ्ने क्रममा चाहिँ उहाँहरूमा आपत्तिजनक भनेको नै यहाँको टोयलेट हो। विशेष गरी एउटा शौचालय चाहिँ यहाँ अनिवार्य रूपमा आवश्यकता छ।
सुन्दर शान्तिले भरिपूर्ण ठाउँ नै हाम्रो फर्पिङको यो भुण्डोल भन्ने ठाउँ रहेछ। अब यहाँ आउँदाखेरि चाहिँ एकदम हामीले पनि एकदमै खुसी, एकदमै शान्त भएको हामीले महसुस भइरहेको छ। अब यता पसल पनि राखेको छ यता आसपासहरू होइन। अब यो यसले चाहिँ मानिसको जीवनमा चाहिँ कस्तो प्रभाव पारेको छ त?
प्रभाव त अब परेकै छन् होइन, अब परेकै छ भन्नुपर्छ। किन प्रभाव परेको छ भने विशेष गरी यहाँ सौन्दर्यको प्रभाव परेको छ। यो ठाउँको सुन्दरता हेर्नको लागि मान्छे धेरै टाढाबाट आएका छन्। तपाईँ पनि आज काभ्रेदेखि यहाँसम्म आउनुभएको छ, त्यो एउटा एक किसिमको लुकेको सुन्दरतालाई हेर्न त तपाईँ यहाँसम्म आउनुभयो। सर्वप्रथम पहिलो प्रभाव भनेको नै यहाँको आकर्षण, यहाँको सुन्दरताको आकर्षणले गर्दाखेरि तपाईँ यहाँसम्म आउनुभएको छ भने, र अरू प्रभाव भन्ने कुरा वातावरणलाई पर्न सक्छ होइन। हामीले यसो विचार गरेर हेर्दाखेरि यहाँको वातावरण अनुकूल नमिल्ने के छ भने प्लास्टिकजन्य पदार्थहरू, त्यसको चाहिँ हामीले विशेष गरी जो व्यक्तिहरूले ल्याउँछन् त्यो प्लास्टिकको झोला, अन्य पनि प्लास्टिकका बोतलहरू कुन ठाउँमा चाहिँ फ्याँक्न मिल्छ त्यो ठाउँमा लगेर फ्याँकौँ, यहाँ चाहिँ फोहोर नगरिदिनु हुन मेरो अनुरोध छ।
फर्पिङको मुटु जस्तै रहेछ यो ठाउँ चाहिँ। तर यहाँको चाहिँ अब तपाईँको यहाँको प्रदेश, यहाँको के भन्छ यो सरकारी कार्यालयहरू होला होइन, विभिन्न निकायहरू होला, तर यो ठाउँको लागि चाहिँ विशेष गरी चाहिँ तत्काल चाहिने त यहाँ हामीले देखेको हामीले समस्या चाहिँ यहाँ एउटा पार्किङ पनि छैन, एउटा बाटोको पनि सुविधा राम्रो छैन होइन, शौचालय पनि छैन, एउटा अन्य कुराहरू धेरै कुराहरू देख्यो हामीले होइन। यसले तत्कालै चाहिँ यसलाई चाहिँ व्यवस्थित गर्न चाहिँ यहाँका अब हुनुहुन्छ होला, वडा अध्यक्ष हुनुहुन्छ होला, यहाँको अब सदस्य सचिव हुनुहुन्छ होला, त यहाँ हाम्रो नगरपालिकाका हाम्रो मेयर हुनुहुन्छ होला, उहाँले चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ, तपाईँको सुझाव के छ उहाँप्रति?
मेरो उहाँहरूप्रति गुनासो भन्ने कुरा खासै त्यति धेरै ठुलो होइन, यो समाजको गुनासो हो, समाजको आवाज हो होइन, समाजको आवश्यकता हो। अनि म चाहिँ के भन्न चाहन्छु भने यो ठाउँमा देखिन्छ आवश्यकता भन्ने कुरा एउटा बाटोको पनि छ, तर बाटो हामीलाई पैदल नै ठिक छ। विशेष गरी शनिबारको दिन मान्छेहरू प्रायः हाइकिङ गर्न रुचाउँछन्, त्यो हिसाबले मान्छेहरू केही कदम हिँड्न रुचाउँछन्, आयु लम्बाउन चाहन्छन् होइन, चाहन्छन्। ठुलै अब बाटो चाहिन्छ भन्ने किसिमले चाहिँ हामी अघि बढ्दाखेरि यहाँ भएका सुन्दरताहरू अझ मासिन सक्छ। प्रकृतिको सुन्दरता होइन, यो प्राकृतिक हिसाबले जे जस्तो छ यसलाई त्यत्तिकै रहन दिउँ होइन। अन्य आवश्यकताहरूको वैकल्पिक हिसाबले हामीले हेर्दाखेरि यो ठाउँमा चाहिँ के कसरी हुन्छ, विशेष गरी सुन्दरता अहिले एकदमै चर्चा परिचर्चामा आएको कारणले गर्दाखेरि यो ठाउँलाई चाहिँ अलिकति अझै सुन्दरता बनाएर लिएर जाने हो भने छेउमा देखिएका केही घाँस फुसहरूलाई चाहिँ छटनी गरेर होइन, जस्तै डढेलोबाट समाधान हुने किसिमले तपाईँको पात पतिङ्गरहरूलाई अलिकति कुनै व्यक्ति जस्तै नगर स्तरीय हिसाबमा होइन, वडा स्तरीय हिसाबमा कुनै व्यक्ति तपाईँको कर्मचारीहरू छन् भने उहाँहरूलाई होइन ल्याएर सफा गर्न सकिन्छ भने, नत्र कुनै एउटा व्यक्तिलाई चाहिँ यो ठाउँलाई सफा गर्न राख्न सकिन्छ। त्यही भएर चाहिँ मेरो पहल भनेको यो ठाउँलाई चाहिँ यो अहिले जति पनि प्रमोट भइरहेको छ ल अझै प्रमोट गरेर लिएर जाउँ। यो प्रमोट हुँदै जाने क्रममा मैले के देखेको छु भने एक दुईजनाको घर जीविका पनि यो आयोजनमा चाहिँ यहाँबाट चलिरहेको मैले देखेको छु भने कैयौँको फ्रस्ट्रेसनहरू, डिप्रेसनहरू यो ठाउँमा आएर चाहिँ उनीहरूले एकैछिनको लागि भए मुक्त भएर यो ठाउँमा जिउने एउटा राम्रो ठाउँ हो। यो ठाउँलाई चाहिँ सकभर संरक्षण गरेर लिएर जाउँ। अनि विकासको नाउँमा विकृति भनेर अब ठुल्ठुलो रोडहरू चाहिँ लिएर आउनुभन्दा पनि यही ठाउँलाई के कसरी हुन्छ प्राकृतिक हिसाबले जसरी यसको उत्पत्ति भयो त्यसरी नै लिएर जाउँ। तर अलिकति केही कस्ता कुराहरू भन्ने मानमा अहिलेको हिसाबमा भौतिक सुख सुविधामा पाउने कुराहरूमा चाहिँ हामीले माग राखेका हौँ। त्यसमा पाउने नपाउने त्यो हक अधिकार हामीभित्र छ छैन भन्ने कुराहरू मात्रै।
जस्तै अब तपाईँले त भन्नुभयो ठाउँको बारेमा सबै कुरा चर्चा गर्नुभयो होइन, तपाईँको मागहरू, यहाँ समाजले के खोजेको छ, यहाँको मानिसहरूले के चाहेको छ, सबै तपाईँले माग राख्नु भएको छ होइन। पक्कै पनि हाम्रो यस भिडियो हेरेर मानिसहरू आउनुहुन्छ होला, हाम्रो सफर हेरेर बस्नुहुने दर्शकहरूलाई र यहाँ आउनुहुने हाम्रो यो फर्पिङमा अवस्थित रहेको हाम्रो यो एकदम चर्चित अहिलेको एकदम चर्चामा आएको यो भुण्डोल ठाउँमा आउनको लागि चाहिँ तपाईँले चाहिँ तब हाम्रो यस च्यानलबाट तपाईँ के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
अब आउन चाहने व्यक्तिहरूलाई आउनुहोस्, स्वच्छ वातावरणको मनोरञ्जन लिन सक्नुहुन्छ र यहाँ तपाईँको आफ्नो दुःखहरू एकान्तमा पोख्न सक्नुहुनेछ होइन। यो ठाउँ वास्तवमै रमाइलो मात्र नभइकन सुन्दरताले पनि भरिपूर्ण रहेको छ होइन। सुन्दरताहरू त त्यत्तिकै छन् हाम्रा, जस्तै अग्ला पहाडहरूको बिचमा छौँ हामी। यो भनेको कुरा पहिलो प्राथमिकता हो भने यहाँ स्वच्छ वातावरण चाहिँ हामी लिन सक्छौँ होइन। यहाँ अक्सिजनको कमी छैन भन्ने कुरा हामीले बुझ्नुपर्छ।
यहाँको वातावरणको बारेमा।
उहाँले कुराकानी गर्नुभयो। जति पनि हाम्रो मानिसहरू आउनुहुन्छ यहाँ, यो ठाउँलाई चाहिँ एकदमै तपाईँले आउनुहोला। यो ठाउँ एकदमै रमाइलो छ, एकदम सुन्दर शान्तले भरिपूर्ण ठाउँ नै फर्पिङ हो। यहाँ आउनुहोस्, तपाईँले चाहिँ आफ्नो मनोरञ्जन गर्नुहोला, तपाईँको दुःखहरू भुलाएर चाहिँ तपाईँहरू यहाँ आएर चाहिँ एकदमै आफ्नो जीवनलाई चाहिँ अझै पनि उकास्नु माथि गर्नु होला भन्न चाहन्छु। र तपाईँले हाम्रो यस भिडियोलाई तपाईँले कहाँबाट हेर्दै हुनुहुन्छ, तपाईँले जहाँसुकैबाट हेर्दा भए पनि हाम्रो यस BNP हाम्रो सफरलाई तपाईँले धेरैभन्दा धेरै सेयर गर्नुहोला भन्न चाहन्छु। तपाईँको साथ सपोर्ट अनि हाम्रो गन्तव्य रहनेछ र आगामी हप्ता पनि तपाईँको माझमा हामीले यस्तै यस्तै भिडियो लिएर आउने बाचा गर्दै आज पनि तपाईँको माझमा यति नै भन्न चाहन्छु। हवस् त, नमस्ते।